हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँको हाम्रो यो प्रार्थनामा। म तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्ने, भिडियोलाई सेयर गर्ने, धेरैभन्दा धेरै आफ्नो भिडियोलाई सेयर गर्ने, लाइक गर्ने काम गर्ने, अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला, ताकि हामी तपाईँको लागि प्रार्थना गर्न सकौँ। आउनुहोस्, हामी परमेश्वरको वचनतिर जानेछौँ। म पास्टर दिलीप तपाईँको लागि वचन लिएर आएको छु परमेश्वरको। अनि आज म तपाईँलाई परमेश्वरको वचनबाट केही कुराहरू सिकाउन गइरहेको छु मेरो प्रियहरू। अनि आजको वचनद्वारा तपाईँको लाइफ सेम रहँदैन यीशुको नाममा, आमेन। अनि यो नयाँ साल 2026 सुरु भइसकेको छ, तपाईँलाई थाहा छ। अनि 2026 सुरु भइसकेको कारणले हामी हेर्नेछौँ परमेश्वरको अनुग्रहलाई यो 2026मा कसरी चाहिँ हामीले चाहिँ आफ्नो जीवनमा लागू गरेर त्यो अनुग्रहको शक्तिलाई हामीले महसुस गर्न सक्छौँ त। आमेन। पहिलो कुरा, परमेश्वरको अनुग्रह बिना तपाईँको जीवनमा चङ्गाई हुनु अथवा मेन पोइन्ट के छ भन्दा पापबाट छुटकारा पाउनु असम्भव थियो। जब परमेश्वरको अनुग्रह आयो नि, तपाईँले आफ्नो पापबाट छुटकारा पाउनुभयो। अनुग्रहको रियल अर्थ के हो त, त्यो कुरा हामीले बुझ्नुपर्छ। परमेश्वरको प्रेम, परमेश्वरको दया भन्ने कुरालाई हामीले अनुग्रह भन्छौँ। अनि यो अनुग्रह चाहिँ आज मानिसहरूको जीवनमा कसरी आउन पुग्यो त, यो कुरालाई बुझ्नुहोस्। परमेश्वरले मानिसहरूलाई के गर्नुभयो? आफ्नै स्वरूपमा बनाउनु भएको थियो। परमेश्वर मानिस र भनौँ न परमेश्वर मानिसको सङ्गति जब त्यहाँनिर भएको थियो, परमेश्वरले उनीहरूलाई आशिषित गरिराख्नु भएको थियो। एक दिन हब्बाले शैतानको कुरो सुनेर, उसको भनौँ न कुरो सुनेर दायाँ बायाँ गयो, पाप गर्यो। अनि त्यही पाप फेरि आदमले पनि गर्यो। अनि आदमले गर्नका कारण दुवैजनाले श्राप पाए। अनि त्यो आदमको रगतमा जब पाप आयो नि, त्यो पाप नाश हुने ठाउँमा झन् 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 बढ्दै गयो। कैनले झन् हत्याै गरिदिए, त्यसैको रगतद्वारा फेरि अर्को, फेरि त्यसैको रगतद्वारा अर्को, होइन। अब सेतको वंशबाट पनि त्यहाँनिर निस्केका छन्, होइन, त्यहाँबाट पनि अब फेरि अर्को। किनभने पछि हेऱ्यो भने त नोआको वंश त वास्तवमा सेतको वंशबाट आदम सेत हुँदै गएर अनि बदलेको नि त, होइन, त्यतातिर जान्छ। अनि कैनको वंश त्यहीँ खतम भयो। तर हामी यता आदमको वंश हेर्ने हो भने आदमबाट सेत, सेतबाट चाहिँ फेरि तल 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 गरेर चाहिँ त्यो फैलिँदै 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 गयो। अनि यो पाप घट्ला भन्दा झन् बढी बढ्ने, पछि गएर परमेश्वरले इजरायलीलाई चुन्नुभयो, त्यो इजरायलीले पनि परमेश्वरलाई त्यागेको त्यागै त्यागेको त्यागै त्यागेको त्यागै गर्न थाले। अब हामीले हेऱ्यो भने मिश्र अनि पलिस्ती अनि त्यहाँबाट चाहिँ थुप्रै कुराहरू भनौँ न त्यहाँनिर यी जम्मै कहाँबाट आए त? कनानका मानिसहरू है, अनि इजरायली छुट्टै, यी सबै कहाँबाट भयो, के भयो भन्दा हामी बाइबल पढ्यो भने क्लियरली भेटाउँछौँ, नोआको जुन सेम हाम एपेत तिनजना छोराहरू थिए, त्यो तिनजना छोराहरूबाट नै यी वंशहरू हुँदै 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 गएका हुन्। अनि उनीहरूले आफ्नो नाम अनुसार सहरको नाम राखेर अनि त्यही अनुसार चाहिँ उनीहरू गरे। तपाईँले बाइबल पढ्नु भने भेटाउनुहुन्छ यो कुरा। उत्पत्ति तपाईँ 9, 10, 11 पढ्नु भने अलिकति तपाईँ कुरो स्पष्ट हुनुहुन्छ। जुन जुन देशहरू यहाँ भनिएको छ त्यही त्यही देशको नामहरू, अनि भनौँ न अब मान्छेकै नाम है, जस्तै अब हामको अब छोरो अबबाट त्यो आएर कनान भनौँ न अब श्रापित भयो, त्यस्तो त्यस्तो कुराहरू। पछि गएर परमेश्वरले इजरायलीहरूलाई कनान देशमा लानुहुन्छ, कनानीहरू त्यहाँबाट भाग्छन्। अनि यी सबै एउटा रहस्य छ, यो रहस्यमय कुरा हो, तर यसलाई हामी अहिले त्यतातिर जान्न छैनौँ। तर मैले अहिले बुझाउन खोजेको कुरा के छ भन्दा यसरी नै पाप फैलिँदै गयो। इजरायलीहरूले परमेश्वरलाई त्यागेर मूर्ति पूजातिर लाग्ने, दायाँ बायाँ गर्ने, जहिले पनि परमेश्वरको उ गर्ने। अनि यो कुराले गर्दा के भयो भन्दा परमेश्वर साह्रै रिसाएर इजरायलीहरूलाई बेबिलोनको हातमा सुम्पिदिनु भएको थियो। त्यसरी नै बिस्तारै गर्दा गर्दा अनि परमेश्वरले पछि उनीहरूलाई निकाल्नुभयो। अनि हामी हेर्दै गयो भने पछि येशू ख्रीष्ट जब आउनुभयो, अनि येशू ख्रीष्टद्वारा परमेश्वरले तपाईँलाई र मलाई त्यो व्यवस्थाबाट मूल्य चुकाएर निकालेर त्यो दासत्वको जीवनबाट पुत्र र पुत्रीको जीवन दिनुभयो येशूको नाममा। आमेन। गलाती 4:5 क्लियरली के भन्छ भन्दा प्रभु येशूले हामीलाई व्यवस्थाबाट मूल्य तिरेर छुटकारा दिनुभयो ताकि हामी पुत्रको हक प्राप्त गर्न सकौँ। वाउ, आमेन, हालेलुया। पुत्रको हक भन्छ बाइबलले। ओहो, छोराछोरी आमेन। तपाईँ र मलाई परमेश्वरले आज अनुग्रह देखाउनु भएको छ, उहाँको प्रेम देखाउनु भएको छ। उहाँले प्रेम गरेर तपाईँ र म माथि दया गरेर उहाँले आफ्नो पुत्रलाई बलि हुन दिनुभयो, आफ्नो पुत्रलाई रगत बगाउनलाई छोडिदिनु भयो, आफ्नो पुत्रको त्यो पवित्र रगतद्वारा बलि चढाएर हो अनि तपाईँलाई र मलाई फेरि आफ्नो बनाउनु भयो। कुन चाहिँ मानिसले अथवा कुन चाहिँ कुराले, कुन चाहिँ चिजले आज आफ्नो छोरा दिन सक्छ पापीको लागि? त्यही पनि आफ्नै छोरीसँग बलात्कार गर्ने, आफ्नै आमालाई बलात्कार गर्ने, आफ्नै आमालाई मार्ने, आफ्नै बाउलाई मार्ने, आफ्नै छोराछोरीलाई मार्ने, आफ्नै श्रीमानलाई मार्ने, विभिन्न किसिमका हत्यारा पापी अपराधीहरूलाई बचाउनलाई कुन चाहिँ व्यक्तिले आफ्नो छोरा दिन्छ र मर्नलाई? कोही छ? कोही छ भने भन्नुहोस् है। म त छैन, किनभने हामी हुन पनि सक्दैनौँ। तर एक मात्र हाम्रो परमेश्वर पिताले तपाईँको र मेरो लागि आफ्नो पुत्र, आफ्नो छोरालाई छोडिदिनु भयो संसारमा, ताकि तपाईँ र म फेरि परमेश्वरको छोराछोरी हुन सकौँ भनेर, तपाईँ र म फेरि परमेश्वरसँग गाँसिन सकौँ, तपाईँको र मेरो नाता परमेश्वरसँग एक हुन सकौँ भनेर। अनि उहाँको अनुग्रहद्वारा नै आज तपाईँ र म परमेश्वरसँग एक भएका छौँ। परमेश्वरको त्यो प्रेम, परमेश्वरको त्यो दयाको कारणले तपाईँ र म आज अनन्त जीवनमा प्रवेश गरेका छौँ मेरो प्रिय येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा बुझ्दै हुनुहुन्छ नि, उहाँको अनुग्रह नै गर्दा हो। तपाईँको जीवनमा आज विभिन्न किसिमका प्रब्लमहरू तपाईँ फेस गर्दै हुनुहुन्छ। तपाईँको जीवनमा आज विभिन्न किसिमका नचाहिने कुराहरू आइरहेका छन्। तपाईँको जीवन आज डाउनवर्डमा गइरहेको छ भने म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्टको अनुग्रहलाई याद गर्नुहोस्। प्रभु येशू ख्रीष्टको प्रेमलाई, प्रभु परमेश्वरले गरेको तपाईँमाथि गरेको त्यो दयालाई याद गर्नुहोस्, किनभने उहाँको प्रेमले नै तपाईँलाई फेरि उठाउँछ प्रभु येशू मसीहको सामर्थ्य नाममा। किनभने बाइबलले भन्छ परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो संसारलाई कि आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्नेहरू नाश नहोस् तर अनन्तको जीवन पाओस्। आज तपाईलाई र मलाई परमेश्वरले अनुग्रह गर्नुभयो, आफ्नो प्रेम, आफ्नो दया देखाउनुभयो, ताकि तपाईँ र म नाश नभइकन हामी अनन्तको जीवनमा जान सकौँ भनेर येशूको नाममा। आमेन। यो कुरा आज हामीले बुझ्न धेरै जरुरी छ। हामी उहाँको अनुग्रहलाई तुच्छ ठानिरहेको हुन्छौँ। किन तुच्छ ठान्छौँ भन्दा धेरै जस्तो विश्वासी चर्च आउने, परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम दयालाई बुझ्दैन, चर्च छोडेर जानुहुन्छ। है, एक वर्षसम्म चर्च आएर चर्च छोड्ने, के देख्नु भएको त तपाईँले परमेश्वरको? म आफैलाई धेरै लक्की भन्छु, परमेश्वर मलाई पास्टर बनाउनु भयो। आमेन। अनि म आफूलाई धेरै लक्की भन्छु कि म परमेश्वरको सेवा गर्दैछु। लाइफमै मैले परमेश्वरलाई छोड्दिनँ, किनभने म सेवाकाईमा बलियो भइसकेको छु। अनि मैले वचन पनि बुझेको छु। अहिले भर्खरै भर्खरै सेवाकाई गर्दा म आफूलाई कस्तो फिल हुन्थ्यो क्या, प्रार्थना विश्वास गरेको छ, बढेको छ, किन हुँदैन, के भयो, कहाँ के है। तर म दासत्वको जीवनमा जिरहेको थिएँ, पुत्रको जीवन जिउने भन्ने थाहा थियो र पनि दासत्वको जीवनमै थिएँ, म बन्धनमा थिएँ, मलाई थाहा थिएन how to त्यो ब्लेसिङलाई लिने, how to take that blessing, मलाई त्यो समयमा थाहा थिएन। तर आज म एउटा आशिषित जीवन जिउँदैछु, म एउटा ब्लेसिङको लाइफ जिउँदैछु, म एउटा उत्तम कुराको अभाव नहुने जीवन जिउँदैछु येशूको नाममा। आमेन, हालेलुया। किनभने मैले तपाईँलाई भने नि, परमेश्वरको अनुग्रह, आमेन, उहाँको अनुग्रह म माथि छ। अनि अनुग्रहको शक्ति फेरि कस्तो हुन्छ थाहा तपाईँलाई? तपाईँले कल्पना पनि गर्नुभएको छैन। परमेश्वरको अनुग्रहले तपाईँले आँखाले नदेखेका, तपाईँले कानले नसुनेका, तपाईँले मनमा कल्पना पनि नगरेको ब्लेसिङ परमेश्वरले खोल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। यी दिनमा मैले चर्चमा गवाई सुनेर नि म धेरै आशिषित भइरहेको छु। आमेन। धेरै विश्वासीको जीवनमा परमेश्वरले काम गर्न स्टार्ट गरिसक्नु भएको छ। लोभन्दा लो व्यक्तिलाई नै परमेश्वरले हाई लेभलमा लान सुरु गरिसक्नु भएको छ मेरो प्रियहरू। आमेन। मैले भन्न खोजेको मेरो प्रियहरू, get ready for the blessing. किनभने परमेश्वर चाहनुहुन्छ तपाईँको लाइफलाई चेन्ज गर्ने, परमेश्वर चाहनुहुन्छ तपाईँको जीवनमा ठुलो ठुलो काम हुने। He knows that everything. परमेश्वरलाई सबै कुरा थाहा छ। उहाँको अनुग्रह मुनि बस्नुहोस्, परमेश्वरको इच्छालाई जान्नुहोस्। लाइफ सेम रहँदैन, चेन्ज हुन्छ लाइफ। त्यही कारणले म तपाईँलाई के भन्न चाहन्छु भन्दा, उहाँको अनुग्रह तपाईँको लागि काफी छ। तपाईँलाई उहाँले चुन्नुभएको छ भने नि तपाईँको जीवन बर्बाद बनाउनलाई होइन। तैँले मलाई चुनिनस् तर मैले तँलाई चुने ताकि तँमा फल रहोस् र त फल फलाउन सकोस्। परमेश्वरले भन्नुहुन्छ तपाईँमा फल रहोस्, तपाईँ एउटा फल फलाउने व्यक्ति बन्नुहोस् भनेर परमेश्वरले तपाईँलाई आफ्नो राज्यमा ल्याउनु भयो। अनि उहाँको अनुग्रहको कारणले आज तपाईँ पापबाट छुटकारा पाएर परमेश्वरको पछि हिँड्दै हुनुहुन्छ। यो कुरा मान्छेलाई मतलब छैन। पापबाट छुटकारा पाए मान्छेलाई के वास्तै हुँदैन यो कुरालाई। बस आशिष चाहियो। जुन पापबाट तपाईँ छुटकारा पाउनुभएको छ त्यो कुराको लागि परमेश्वरलाई धन्यवाद गरेर परमेश्वर तपाईँको अनुग्रहको लागि धन्यवाद भनेर अनुग्रहको लागि धन्यवाद गर्न स्टार्ट गर्नुहोस् त। आशिष त्यसै पछि पछि दौडेर आउँछ। प्रभुले गरेको त्यो अनुग्रहको मतलबै छैन, परमेश्वरले देखाएको त्यो प्रेमको लागि मतलबै छैन, पापको लागि आफ्नो पुत्र पठाउनुको मतलबै छैन। बी सिरियस, सिरियस हुनुहोस् के मण्डली। प्रभुले तपाईँको लागि गरेको बलिदानलाई हेर्नुहोस् क्या। तपाईँलाई ओन्ली ब्लेसिङको मतलब छ, त्यही भएर पनि आशिषितै हुनुहुन्न क्या, त्यही भएर आशिषित हुनुहुन्न। तर म तपाईँलाई बताउन चाहन्छु, हृदयदेखि परमेश्वरलाई प्रेम गरेर हेर्नुहोस्, लाइफ बदलिन्छ यीशुको नाममा। उहाँले आफ्नो अनुग्रह देखाउनु भयो तपाईँलाई। आमेन। उहाँको अनुग्रहलाई कदर गर्ने गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। पोखरामा हाम्रो मण्डली बन्न लागेको छ। हामी मण्डली लिएर जमिन लिएर बनाउने हो। त्यो कारण तपाईँहरू हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। पोखरामा यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ आर्थिकमा सहायता गर भने तपाईँ आर्थिकमा हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। बाइबलले भन्छ, देऊ त तिमीहरूलाई पनि दिइनेछ, जुन नापले दिन्छ सोही नापले तिमीलाई दिनेछ। त्यही कारणले दिने कुरामा पछि नहट्नु होला। म तपाईँलाई भन्न चाहन्छु, दिनुहोस् ताकि हामी प्रभुको राज्यको लागि केही गर्न सकौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ अहिले थाहा छैन भने तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, ले ह्यान्ड प्रेयर गराउन सक्नुहुन्छ। अनि हाम्रो जुम मिटिङ पनि भइरहेको हुन्छ, जुम मिटिङमा जोडिने इच्छा छ भने पनि तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग कनेक्सनमा आउन चाहनुहुन्छ भने पनि तपाईँ गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना हात बनाउनुहोस्, म तपाईँलाई प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्दै समय जजना मलाई हेर्दै हुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हर बिमारी नाश भइजानको लागि, उहाँहरूको जीवनबाट मेरो प्रभु तपाईँको महिमा प्रकट हुनको लागि। यसै समयमा चङ्गाईलाई छुटकारालाई रिलिज गर्छु। हर सुगर, हर प्रेसर, हर थाइरोइड येशूको नाममा निस्केर जाओस्। कोलेस्ट्रोल निस्किचाल भाग, फायर निस्की भाग भाग भाग। लेखेको छ उहाँको कोराको छुरी हामी निको भइसक्यौँ। जाओ जाओ जाओ। हात गोडा दुख्ने बिमारी जाओ येशूको नाममा, गोडा दुख्ने बिमारी जाओ येशूको नाममा, पेट दुख्ने बिमारी जाओ येशूको नाममा, ढाड दुख्ने जाओ येशूको नाममा, घाँटी दुख्ने भाग येशूको नाममा, दाँत दुख्ने बिमारी भाग येशूको नाममा, टाउको दुख्ने बिमारी भाग येशूको नाममा, माइग्रेनको बिमारी जाओ येशूको नाउँमा, कपाल झर्ने बिमारी जाओ येशूको नाममा, राइट now टन्सिलको बिमारी भाग येशूको नाममा, छाती दुख्ने बिमारी भाग येशूको नाममा, मुटुको बिमारी भाग, क्यान्सर बिमारी भाग येशूको नाममा, एचआइभी भाग येशूको नाममा, एड्स बिमारी भाग येशूको नाममा, ओ किडनीको बिमारी भाग येशूको नाममा, फोक्सोको इन्फेक्सन भाग येशूको नाममा, दम बढ्ने सास फेर्न गाह्रो हुने निस्की येशूको नाममा, ट्युमरको बिमारी निस्की येशूको नाममा, राइट now brain tumour जाओ येशूको नाममा, नसाहरू ब्लक छ खुलिजा येशूको नाममा, भाँचेको हड्डी जोडियोस् येशूको नाममा, हर प्यारालाइसिस बिमारीको अट्याक फायर फ्री येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। राइट now ग्यास्ट्रिकको प्रब्लम निस्की भाग येशूको नाममा, अल्सरको बिमारी निस्की भाग, पत्थरी भाग येशूको नाममा, पिनासको बिमारी भाग येशूको नाममा, एपेन्डिक्स भाग येशूको नाममा, ग्यास्ट्रिकको बिमारी भाग येशूको नाममा, ओ काम्ने ढल्ने छारे बिमारी, मिर्गे बिमारी भाग येशूको नाममा, येशूको नाममा, येशूको नाममा। ओ म प्रार्थना गर्छु राइट now येशूको नाउँमा हरेक त्यो पागलपनको आत्मा निस्की चल भाग येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, डिप्रेसन निस्की येशूको नाममा, एङ्जाइटी निस्की येशूको नाउँमा। ओ मेरो प्रभु, म प्रार्थना गर्छु राइट now हर बिमारी नाश भइजा, नाश भइजा, नाश भइजा। रेगे डेगे डेगे मन्द नमस्यको थन मन्द लब्रा खाना गरा बलबा रेगे डेगे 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 फ्री येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु प्रभु, मुटुको बिमारीबाट आजाद भइजाउन् आज, छातीको बिमारीबाट आज आजाद भइजाउन् येशूको नाममा। ओ हर बिमारी नाश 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 भएर तपाईँको महिमामय काम प्रकट होस् मेरो प्रभु, म प्रार्थना गर्छु।
हर पत्थरी नाश भइजा, हर शैतानको खेलहरू नाश भइजा येशू मसीहको सामर्थ्य नाममा। रेगे डेगे डेगा नका मन्द नम शकथ नमन्द लब्रा। ओ अन्धापन जाओ येशूको नाममा, बहिरोपन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा निस्कि प्रभु येशू मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर राइट now, ओ गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा। ओ व्हिल चेयरबाट उठुन् येशूको नाममा। प्यारालाइज बिमारी खतम भइजा येशू मसीहको सामर्थ्य नाममा। राइट now शैतानको खेलहरू नाश नाश नाश। ओ राइट now नाश नाश नाश। टन्सिलको बिमारी भाग येशूको नाममा। पित्तथलीमा समस्या छ निस्की, पाठेघरको समस्या निस्की येशूको नाममा म प्रार्थना गर्छु राइट now. बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा छैन, मेलमिलापको आत्मा होस् प्रभु। मेलमिलापको आत्मा भएर गर्भ खुलोस् राइट now. बाँझपन खतम भइजा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा भएर बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, खुलोस् द्वारहरू। महिनावारी हुँदा पिरियड्स टाइममा रगत बग्ने, सेतो पानी बढी बग्ने भाग फ्री येशूको नाउँमा। राइट now शैतानको खेलहरू नाश हुने आज्ञा गर्छु। यसै समयमा प्रार्थना गर्छु हरेक द्वारहरू खुलेर फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो पिता। म प्रार्थना गर्छु मेरो प्रभु, हरेक विदेश जाने द्वार तपाईँले खोल्नुभएको छ, धन्यवाद धन्यवाद। राइट now visa लागोस्। ओ अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके, युएसए जहाँ जहाँ जानको लागि एप्लाई गर्नु छ, Europe country, Japan, China, America, हो मेरो प्रभु म प्रार्थना गर्छु ओ प्रभु त्यो कोरियाको लागि खुलिजा ढोका यीशुको नाममा, खुलिजा यीशु मसीहको सामर्थ्य नाममा। PR, green card, citizenship certificate, documents काम बनिरहेको छैन, बन्न सुरु होस् आज। जबहरू पाइरहेका छैनन्, राम्रो जबले ब्लेस भइजाउन्, गभर्मेन्ट जबले ब्लेस भइजाउन्। प्रभु येशूको नाममा प्रमोसन होस्, प्रभु येशूको नाममा स्यालेरीहरू बढोस्। म प्रार्थना गर्छु येशूको नाममा। साथै म प्रार्थना गर्छु व्यापार व्यवसाय चलिरहेको छैन, चल्न सुरु होस् येशूको नाममा। हितोपदेश 10:22 अनुसार परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ भने चाहिँ फँसेको पैसा आओस् मेरो खुदा। ऋणबाट हुनुहुन्छ, ऋणबाट आजाद भइजाउन्। हर ऋणको श्रापलाई म तोड्छु उहाँहरूको जीवनबाट, हर बन्धनलाई म तोड्छु येशूको नाममा। झुटो केस खतम हो, झुटो केस खतम हो, झुटो केस खतम भइजा येशू मसीहको नाममा म प्रार्थना गर्छु। साथै म प्रार्थना गर्छु मेरो परमेश्वर, शैतानको खेलहरू नाश भएर ओ तपाईँको महिमामय काम प्रकट होस् राइट now. रेगे डेका मन्द नम शकथ नमन्द ल बहसर कतता। म प्रार्थना गर्छु मेरो प्रभु, नशा गर्ने, गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने, ड्रग्स खाने आत्मा निस्के चाल फक फायर येशू मसीहको नाममा। धन्यवाद मेरो खुदा, हरेक शैतानको खेल नाश गर्नुभयो। स्वर्गीय बुद्धिले भर्छ उहाँहरूको छोराछोरीहरूलाई, पढाइमा टप गर्ने, हर काममा सफलता पाउने, ओ त फाल्तुको चिजहरू हेर्न छोड्ने, व्यभिचार दुराचारीको आत्मा पापमय स्वभावहरू खतम भइजा यीशुको नाममा। धन्यवाद धन्यवाद, शक्तिशाली रूपमा काम गर्नुभएको छ, महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा। आमेन आमेन आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँले यो वाट्सएप नम्बरमा आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। जे पनि विषय छ हामीलाई भन्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने पनि तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। अनि तपाईँ यदि तपाईँलाई केही थाहा हुँदैन भने फोन गरेर बुझेर अनि आएर हाम्रो भनौँ न चर्चमा भेला भएर तपाईँ ले ह्यान्ड प्रार्थना पनि गर्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष सबैजनालाई। जय मसीह।